स्त्री मान्छेसँग बोल्दा मात्र पनि मृत्युदण्ड पाइने ठाउँको बारेमा यहाँहरूले यदि सुन्नुभयो भने सायद यहाँहरूको रौँ ठाडो बन्ला। तपाईँहरू पत्याउन नसक्नु होला, स्त्री मान्छेसँग बोल्दाखेरि पनि मृत्युदण्ड दिने सायद तपाईँहरूले पत्याउनु भएन होला। तर यहाँहरूलाई म आज एउटा यथार्थ जानकारी गराउन जाँदैछु। यो धेरै टाढाको ठाउँ होइन, यो भारतको एउटा प्रसिद्ध ठाउँ हो जहाँ कुनै समय स्त्री मान्छेसँग बोल्दा मात्र पनि मृत्युदण्ड भोग्नु पर्थ्यो। कुन ठाउँ हो, त्यहाँ कसले मृत्युदण्ड पाए, त्यसको बारेमा म यहाँहरूलाई पुरा जानकारी दिन जाँदैछु। अब एकैछिन आजको भिडियोलाई अन्तिम समय हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, किन भन्दाखेरि कहिल्यै नसुनेका अद्भुत अद्भुत प्रसङ्गहरू म यहाँहरूका माझ लिएर आउने गर्दछु। आज पनि त्यो स्थानमा त्यहाँ पुरुष मान्छेहरू स्त्री मान्छेहरूसँग बोल्नलाई आज पनि डराइरहन्छन्। यद्यपि त्यहाँ अहिले कानुनी रूपमा सरकारले स्त्री मान्छेसँग बोल्दाखेरि मृत्युदण्ड दिने त्यो व्यवस्था त्यो धेरै अगाडि हटिसकेको, तर पनि त्यहाँ आज पनि त्यहाँका पुरुष मान्छेहरू स्त्री मान्छेसँग बोल्नको लागि डराउँछ। आफूसँग विवाहित जो पति पत्नी छन्, पति पत्नी बिच त अवश्य नै बोलीचाली हुन्छ नि, तर आफूसँग विवाह नभएका स्त्रीहरू है, उनीहरूसँग चाहिँ बोल्न आज पनि त्यहाँ मानिसहरू डराउने गर्छन्। के भन्दा त्यो बेला जुन थियो त्यस्तै अहिले मानिसहरूको मनमा त्यो भइरहेको छ। आदरणीय महानुभाव, त्यो ठाउँ कहाँ हो भन्दाखेरि ध्यान दिएर सुन्नु होला। त्यो ठाउँ हो कलकत्ताबाट 500 किलोमिटर दक्षिण पूर्वमा श्री जगन्नाथपुरी नामक धाम छ, प्रसिद्ध धाम छ। यहाँहरूले सुन्नुभएको होला, जानु पनि भएको होला। हो, त्यही धाममा समुद्रको किनारमा गुन्डिचा भन्ने धाम छ, त्यहाँको बारेमा पनि तपाईँहरूले अवश्य नै सुन्नुभएको होला। हो, यही स्थानमा आजभन्दा 500 वर्ष अगाडि स्त्रीसँग बोलेको कारणले गर्दाखेरि मृत्युदण्ड भोग्नु परेको छ। र मृत्युदण्ड कसले दिनुभयो? मृत्युदण्ड कुनै साधारण व्यक्तिले दिनुभएको होइन। मृत्युदण्ड कलियुगका सबभन्दा दयालु कृपालु पतितहरूलाई, पतितभन्दा पनि पतित, दुष्टभन्दा पनि दुष्टहरूलाई पावन गर्ने उनै श्री गौराङ्ग महाप्रभु, उहाँले मृत्युदण्ड दिनुभयो। कसलाई मृत्युदण्ड दिनुभयो, के कारण मृत्युदण्ड दिनुभयो, ध्यान दिएर सुन्नु होला। गौराङ्ग महाप्रभु त्यो समयमा जगन्नाथपुरीमा हुनुहुन्थ्यो, भक्त पार्षदहरूका साथमा आफ्नो लीला प्रदर्शन गरिरहनु भएको थियो। सर्वप्रथम यो कुरा बुझ्नु होला, श्री गौराङ्ग महाप्रभु उहाँ साक्षात राधा कृष्णका मिश्रित अवतार हुनुहुन्छ। उहाँ यस कलियुगमा भक्तको रूपमा आउनुभयो। हामी सबैलाई भक्तिको ज्ञान दिनको लागि स्वयं भक्त बनेर आउनुभयो। यद्यपि उहाँ पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ, परिपूर्णतम भगवान हुनुहुन्छ, तैपनि भक्तको अवतारमा आएर हामीलाई भक्तिको ज्ञान दिनुभयो। भगवानले अनेक युगमा अनेक अवतारहरू लिएर आउनुहुन्छ, त यो कलियुगमा भगवान स्वयं भक्त रूपमा आएर हामीहरूलाई भक्तिको ज्ञान दिनुभएको छ। त आदरणीय महानुभाव, त्यस समयमा भगवान चैतन्य महाप्रभु गौराङ्ग महाप्रभुका एकजना भक्त पार्षद, अत्यन्त नजिकका अत्यन्त प्रिय भक्त पार्षद हुनुहुन्थ्यो, जसको नाम थियो छोटा हरिदास। र छोटा हरिदास ठाकुर गौराङ्ग महाप्रभुलाई प्रत्येक दिन उहाँ भजन सुनाउनुहुन्थ्यो, कीर्तन सुनाउनुहुन्थ्यो र गौराङ्ग महाप्रभु छोटा हरिदासको भजन सुनेर अत्यन्त आनन्दित हुने गर्नुहुन्थ्यो। र छोटा हरिदास ठाकुर उहाँ वैरागी हुनुहुन्थ्यो, अर्थात् सन्यासी हुनुहुन्थ्यो, उहाँ गृहस्थी हुनुहुन्न थियो। एक दिनको कुरो के भयो भन्दा गौराङ्ग महाप्रभुलाई उहाँका एक भक्त पार्षद भगवान आचार्यले आफ्नो घरमा भोजन प्रसादीका लागि भनेर निम्तो दिनुभयो। भगवानले निम्तो स्वीकार गर्नुभयो। उहाँ चाहनुहुन्थ्यो कि भगवानलाई अलि विशिष्ट, अलि उच्च कोटिको चामलको भात बनाएर गौराङ्ग महाप्रभुलाई भोग लगाउने। त घरमा त्यो विशिष्ट कोटिको अर्थात् क्वालिटीको चामल थिएन। त्यसपछि उहाँले छोटा हरिदास ठाकुरलाई बोलाउनु भयो, छोटा हरिदास तपाईँ आउनुहोस्, गौराङ्ग महाप्रभु प्रसाद लिनको लागि पाल्दै हुनुहुन्छ, अब तपाईँले के गर्नुहोस्, तपाईँले उत्कृष्ट गुणस्तरको चामल भिक्षा मागेर ल्याउनु होला। त्यसपछि छोटा हरिदास ठाकुरले भगवान आचार्यको आदेश मानेर भिक्षा माग्न भनेर जानुभयो र उहाँले भिक्षा कोसँग माग्नुभयो? माधवी देवी नाम गरेकी एकजना भक्तिनी, अत्यन्त शुद्ध भक्तिनी हुनुहुन्थ्यो उहाँ, भगवत पार्षद नै हुनुहुन्थ्यो माधवी देवी, कोही साधारण भक्तिनी हुनुहुन्न थियो। जस्तो मीरा देवी हुनुहुन्थ्यो त्यस्तै माधवी देवी पनि हुनुहुन्थ्यो, भक्तिमा डुबिरहने हुनुहुन्थ्यो। त गौराङ्ग महाप्रभुको लागि छोटा हरिदास ठाकुरले माधवी देवीसँग भिक्षा माग्नुभयो। चामल भिक्षा मागेर उहाँले लिएर जानुभयो। चामल कति थियो? 1 किलो जति चामल थियो। त्यसपछि आएर भगवान आचार्यलाई दिनुभयो। सुन्दर किसिमले भात पकाउनु भयो र अनेक व्यञ्जनहरू बनाएर गौराङ्ग महाप्रभुलाई भोग लगाउनु भयो, अर्थात् प्रसादको लागि निमन्त्रणा गर्नुभयो। भगवानले प्रसाद सेवन गर्नुभयो र प्रसाद सेवन गरेर उहाँले प्रसादको अत्यन्त प्रशंसा गर्नुभयो, गुणगान गर्नुभयो, विशेष चामलको गुणगान गर्नुभयो। यो चामल अत्यन्त अद्भुत चामल छ, दिव्य चामल छ, यो चामल कसले कहाँबाट ल्यायो भन्न सक्छौ भनेर गौराङ्ग महाप्रभुले सोध्नुभयो। यद्यपि गौराङ्ग महाप्रभुलाई सबै कुरा थाहा छ, किनकि उहाँ अन्तर्यामी परमात्मा हुनुहुन्छ। त भगवान आचार्यले भन्नुभयो, महाप्रभु यो चामल हजुरकै भक्त पार्षद छोटा हरिदास ठाकुरले भिक्षा मागेर ल्याउनु भएको। महाप्रभुले भन्नुभयो, आहा एकदम उत्कृष्ट उत्कृष्ट, धेरै राम्रो धेरै राम्रो भनेर प्रसाद लिएर त्यहाँबाट उठेर जानुभयो। र उठेर गएर उहाँले आफ्नो सचिव जो भक्त हुनुहुन्थ्यो गोविन्ददास, गोविन्ददासलाई बोलाउनु भयो, जो गौराङ्ग महाप्रभुका सचिव हुनुहुन्थ्यो। गोविन्ददासलाई भन्नुभयो, आजको दिनबाट छोटा हरिदासलाई मेरो दर्शन गर्न आउन नदिनु, यो मेरो आदेश आजैको दिनबाट पालना गर्नु है भनेर आफ्नो सचिवलाई यो आदेश दिनुभयो। त्यसपछि आएर उहाँ सचिव अक्क न बक्कको हुनुभयो, किन भन्दाखेरि अब भगवान महाप्रभु उहाँको आदेश अवश्य नै पालना गर्नुपर्छ। उहाँले बुझ्न सक्नु भएन किन महाप्रभुले यस्ता आफ्ना शुद्ध भक्त, यस्ता आफूलाई भजन सुनाउन आइरहनु हुने छोटा हरिदास ठाकुरलाई यस्तो वचन बोल्दै हुनुहुन्छ। तैपनि यो भगवानको आदेश, महाप्रभुको आदेश, उहाँले हस् प्रभु हजुरको आदेश म पालना गर्छु भनेर उहाँले भगवानको आदेश पालना गर्नुभयो। सधैँ चाहिँ छोटा हरिदास गौराङ्ग महाप्रभुलाई भजन सुनाउनको लागि आफ्नो समयमा आउनुभयो। त भजन सुनाउनको लागि आउनु हुँदाखेरि गोविन्द लगायतका भक्त पार्षदहरूले महाप्रभुको समक्ष जान उहाँलाई दिनु भएन, बिचमै रोक्नुभयो। महाप्रभुको आदेश छ कि हजुरलाई महाप्रभुको दर्शनको लागि नपठाउनु भन्ने। छोटा हरिदास ठाकुरले बुझ्न सक्नु भएन, आखिर करुणावालाए करुणाका खानी गौराङ्ग महाप्रभु जो दिनहीन पतितहरूप्रति पनि यति दया कृपा गर्नुहुन्छ, आज मलाई किन दर्शन गर्नको लागि उहाँले दिनु भएन, किन मलाई उहाँले आज तिरस्कार गर्नुभयो? छोटा हरिदास ठाकुरले बुझ्न सक्नु भएन, अन्य भक्तहरूले पनि बुझ्न सक्नु भएन। सिर्फ यति भन्नुभयो, महाप्रभु तपाईँलाई भेट गर्न चाहनुहुन्न, तपाईँलाई दर्शन दिन चाहनुहुन्न। त्यसपछि आएर के भयो, ध्यान दिएर सुन्नुहोस् है। छोटा हरिदास ठाकुरले जब यो सुन्नुभयो, उहाँ अत्यन्त दुखी हुनुभयो, अत्यन्त निराश हुनुभयो, मर्माहित हुनुभयो। त्यस दिनबाट उहाँले भोजन पानी छोडिदिनु भयो। यथार्थमा उहाँले व्रत गर्न थाल्नुभयो, भोजन पानी छोडिदिनु भयो, किनभने भित्र अत्यन्त पोल्न थाल्यो, पीडा हुन थाल्यो, किन महाप्रभुले मलाई आज तिरस्कार गर्नुभयो भनेर। छोटा हरिदास ठाकुरको त्यो जुन भाव देखेर, उहाँ दुखी हुनुभएको देखेर स्वरूप दामोदर आदि अन्य भक्तहरूले पनि महाप्रभुलाई गएर छोटा हरिदास ठाकुरको लागि यदि छोटा हरिदास ठाकुरले केही गल्ती गर्नुभएको भएदेखि माफी दिनको लागि भनेर उहाँहरू महाप्रभु समक्ष जानुभयो। महाप्रभुलाई गएर भन्नुभयो, प्रभु महाप्रभु हजुर दयाका सागर हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ, छोटा हरिदास ठाकुरले के चाहिँ त्यस्तो अपराध गर्नुभयो जसको कारणले गर्दा आज छोटा हरिदास ठाकुरलाई यस्तो कठोर दण्ड प्राप्त हुँदैछ कि हजुरको दर्शन सब पतितहरूलाई हजुरको दर्शन छ, तर छोटा हरिदासलाई हजुरको दर्शन मिल्न आज सकिरहेको छैन भनेर भन्दा महाप्रभुले के भनिबक्स्यो, ध्यान दिएर सुन्नु होला। महाप्रभुले भनिबक्स्यो, जो सन्यासी भएर, जो बैरागी भएर स्त्रीसँग कुराकानी गर्छ त्यो व्यक्तिको म मुख पनि हेर्न चाहन्न। छोटा हरिदास ठाकुर एक सन्यासी बैरागी भएर उसले एक स्त्रीसँग गएर बोलीचाली गर्यो, त्यस कारणले गर्दा म उसको मुख पनि हेर्न चाहन्न। त्यसपछि आएर सबै भक्तहरूले हात जोडेर गौराङ्ग महाप्रभुलाई निवेदन गर्नुभयो, महाप्रभु महाप्रभु एकचोटिलाई हजुरको भक्तबाट गल्ती भयो, अब आइन्दा उसबाट यो गल्ती हुँदैन, कृपया एकचोटिलाई छोटा हरिदासलाई माफ गरिदिबक्स्योस् प्रभु, हजुर दयाका सागर हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ, सिर्फ एकचोटिलाई। अब उसले चेतिसक्यो, अब कहिले पनि अब उसले त्यो गल्ती दोहोऱ्याउँदैन। तर गौराङ्ग महाप्रभुले के भनिबक्स्यो, मेरो मन मेरै बसमा छैन, सन्यासी भएर स्त्रीसँग बोलीचाली गर्ने व्यक्तिलाई म दर्शन दिन चाहन्न, तपाईँहरू आफ्नो सेवामा लाग्नुहोला। भगवानको यो आदेश सुनेर सबै भक्तहरू एकछिनको लागि भयभीत हुनुभयो। अब भक्तहरूले अर्को अनुरोध गर्नको लागि आँट गर्नु भएन। उता छोटा हरिदास ठाकुरको स्थिति नाजुक हुँदै गइरहेको थियो। छोटा हरिदास ठाकुरले गौराङ्ग महाप्रभुको दर्शन नपाएसम्म भोजन पानी नगर्ने त्यो सङ्कल्प गरेर बस्नुभएको थियो। उहाँ अत्यन्त निराश दुखी भएर रोएर बसिरहनु भएको थियो। सबै भक्तहरूले उहाँलाई सम्झाइ बुझाइ गर्नुभयो, चिन्ता नगर्नु, भगवान्ले अवश्य नै तिमीलाई दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, माफ गर्नुहुन्छ, त्यहाँ भक्तलाई माफ नगरे कसलाई माफ गर्नुहुन्छ, चिन्ता नगर्नु, चिन्ता नगर्नु भनेर। त्यसपछि भगवानका एक नजिकका भक्त पार्षद स्वरूप दामोदर आदि अब भगवानलाई फेरि अनुरोध गर्न भनेर जानुभयो, केही भक्तलाई साथमा लिएर महाप्रभुलाई गएर अनुरोध गर्नुभयो हात जोडेर, प्रभु हजुर त स्वतन्त्र परमेश्वर होइबक्सन्छ, हजुरको इच्छा सब जीवको जगतको कल्याणको लागि हो, हजुर स्वतन्त्र होइबक्सन्छ, तर पनि हजुरलाई हात जोडेर निवेदन गर्न चाहन्छु, छोटा हरिदास ठाकुरले जुन गल्ती गर्यो त्यो गल्तीको लागि अब उसलाई क्षमा गरिदिबक्स्योस्, एकचोटिको लागि फेरि आफ्नो चरण दिइबक्स्योस्। छोटा हरिदास अब उसले सबै चेतिसकेको छ। यो सुन्ने बित्तिकै महाप्रभु अलिकति क्रुद्ध जस्तो हुनुभयो। महाप्रभुले आफ्नो कान थुनिबक्स्यो र भनिबक्स्यो, मेरा भक्तहरू यदि तपाईँहरू म यहीँ बसौँ भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँहरूले आइन्दा फेरि पनि यो कुरा लिएर मकहाँ नआउनु होला, यदि यो कुरा लिएर यहाँ आउनुभयो भनेदेखि म यो ठाउँ छोडेर जान बाध्य हुनेछु। जब भक्तहरूले यो सुन्नुभयो, भक्तहरू पनि भयभीत हुनुभयो, ओहो अब महाप्रभुलाई अब आइन्दा यो विषयमा प्रस्ताव राख्ने कसैले पनि सोच र जमर्को गर्न सक्नु भएन। छोटा हरिदास ठाकुरको अवस्था अत्यन्त नाजुक हुँदै गइरहेको थियो। अन्न पानी छोडेको हप्तौँ भइसकेको थियो। छोटा हरिदास ठाकुरको त्यो स्थिति देखेर सबैको मन रोइरहेको थियो, तर पनि कसैको आँट थिएन कि गौराङ्ग महाप्रभुलाई गएर अब अनुरोध गर्ने। त एकचोटि भक्तहरू सबै मिलेर गौराङ्ग महाप्रभुका चाचा गुरु, अर्थात् गौराङ्ग महाप्रभुभन्दा उमेरमा श्रेष्ठ, हुन त भगवान सबैभन्दा पाको हुनुहुन्छ तर पनि उमेरमा श्रेष्ठ जो चाचा गुरु हुनुहुन्छ, माधवेन्द्र पुरीका जो शिष्य हुनुहुन्छ, उहाँलाई एकचोटि गएर अनुरोध गर्नको लागि सबै भक्तहरूले योजना बनाउनु भयो। किन हुनसक्छ अब महाप्रभुभन्दा उहाँ अलिकति उमेरले पाको हुनुहुन्छ न उहाँको कुरो महाप्रभुले मानिबक्सन्छ कि भनेर। त उहाँ जानुभयो, चाचा गुरु जानुभयो। चाचा गुरु गएर त्यसपछि उहाँले पनि गौराङ्ग महाप्रभुलाई, महाप्रभु हजुर स्वतन्त्र परमेश्वर होइबक्सन्छ, हजुरको इच्छाभन्दा ठुलो केही पनि छैन। बिचरा त्यो आफ्नो एक भक्त हरिदास, छोटा हरिदास, अब उसले धेरै प्रायश्चित गरिसकेको छ, अब ऊबाट फेरि पनि गल्ती हुँदैन, अब एकचोटिको लागि हजुरले उसलाई आफ्नो शरण दिइबक्स्योस् प्रभु, शरण दिइबक्स्योस्, हजुर करुणा निदान होइबक्सन्छ, करुणाका महासागर होइबक्सन्छ प्रभु, जगाई मधाई जस्तालाई पनि हजुरले कृपा गरिबक्स्या, हजुरले उसलाई पनि कृपा गर्नुहोस्, अब एकचोटि मेरो विशेष अनुरोध भनेर भन्दा महाप्रभुले भनिबक्स्यो, तपाईँहरू सबैजना यहीँ बस्नुहोस्, अब म यो ठाउँ छोडेर गएँ भनेर महाप्रभु त्यहाँ छोडेर अन्तै जान लाग्नुभयो, अलारनाथमा जान लाग्नुभयो। त्यसपछि सबै भक्तहरूले उहाँको पाउ पक्रेर प्रभु प्रभु माफ गरिबक्स्योस्, माफ गरिबक्स्योस्, हजुर यहीँ बसिबक्स्योस्, आइन्दा आइन्दा अब हामीहरू यो प्रस्ताव हजुरकोमा लिएर आउने छैनौँ, एकदम विश्वास गरिबक्सोस् प्रभु, एकदम हजुरको चरणमा माफी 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 माफी, त्राइमाम त्राइमाम भनेर भक्तहरूले भन्नुभयो। महिनौ बित्यो तैपनि छोटा हरिदास ठाकुरप्रति श्री गौराङ्ग महाप्रभुको मन बदलिएन, उहाँको मन त्यत्तिकै कठोर भइरह्यो। यो देखेर छोटा हरिदास ठाकुर भित्रभित्र मरिसक्नु भएको थियो। अब उहाँलाई अब यो जिउनुको कुनै अर्थ छैन भन्ने अवस्था भइसकेको थियो। उहाँले के गर्नुभयो, उहाँ सुटुक्क प्रयाग जानुभयो। प्रयाग गएर त्रिवेणी अर्थात् गङ्गा र यमुनाको सङ्गम, त्यहाँ गएर उहाँले आफ्नो प्राण त्याग गरिदिनु भयो हाम फालेर। शास्त्रमा लेखिएको छ, यदि कोही सन्यासी भएर स्त्रीसँग बोलीचाली गर्दछ भनेदेखि, स्त्रीसँग सम्बन्ध राख्छ भनेदेखि उसले प्रयागमा गएर गङ्गा यमुनाको सङ्गममा गएर आफ्नो प्राण त्याग गर्नु, आत्मत्याग गर्नु भनेर लेखिएको छ। त्यो गर्यो भनेदेखि सन्यासी भएर स्त्रीसँग सम्भाषण गरेको त्यो महापापबाट ऊ बच्न सक्दछ भनेर लेखिएको छ। त उहाँले त्यही गर्नुभयो। त्यता गौराङ्ग महाप्रभुलाई छोटा हरिदासले के गर्यो भनेर सबै कुरा राम्रोसँग थाहा थियो। उहाँले आफ्ना भक्तहरूलाई सोध्नुभयो, छोटा हरिदासको के छ हालखबर भनेर सोध्नुभयो। भक्तहरूले भन्नुभयो, प्रभु हजुरले उसँग नभेट्नु भनेको समयबाट उसँग भेट पनि हामीले गरेको छैनौँ, उसको अवस्था के छ कस्तो छ हामीलाई थाहा छैन भनेर भक्तहरूले भन्नुभयो। त्यसपछि प्रयागबाट आउनुभएका केही भक्तहरूले गौराङ्ग महाप्रभु लगायत भक्तहरूलाई यो समाचार दिनुभयो, महाप्रभु छोटा हरिदासले गङ्गा यमुनाको सङ्गममा आफ्नो प्राण विसर्जन गर्नुभएको छ। यो सुनेपछि अन्य भक्तहरू त चकित पर्नुभयो, तर गौराङ्ग महाप्रभु खुसी हुनुभयो। ल हेर्नुहोस् है, परम दया परम करुणाका सागर गौराङ्ग महाप्रभु भने खुसी हुनुभयो। ल हेर्नुहोस् त अचम्म, जगाई मदाई जस्ता महापापी महाअपराधी जसले यमराजले पनि रेकर्ड राख्न नसक्ने पाप गरेका थिए, उनलाई पनि महाप्रभुले आलिङ्गन गरेर कृष्ण प्रेम, राधारानीको प्रेम दिइबक्स्यो, निकुञ्ज प्रेम दिइबक्स्यो। आज त्यस्ता दयालु गौराङ्ग जसले धनीराम जस्ता वेश्याहरूसँग खेल्ने गृहस्थीलाई पनि आलिङ्गन गरेर प्रेम दिनुभयो, ब्रज प्रेम दिनुभयो, सबै पापबाट मुक्त गरिदिनु भयो, कस्ता पति कुकुरहरूलाई पनि अँगालो हालेर चाहिँ कृष्ण प्रेम दिनुभयो। त्यस्ता गौराङ्ग महाप्रभु दयाका सागर जसले कसैको पनि अपराध हेर्नुहुन्न, उहाँले आफ्नो भक्त छोटा हरिदास ठाकुरले आत्महत्या गर्यो भन्ने सुनेर उहाँ खुसी हुनुभयो, प्रसन्न हुनुभयो। सबै भक्तहरूलाई हेरेर भन्यो, ल हेर त, ल हेर ल भनेर भगवान खुसी भएर भन्नुभयो। भगवानले सबै भक्तहरूलाई भन्नुभयो, हो सन्यासी भएर बैरागी भएर स्त्रीसँग बोलीचाली गर्ने व्यक्तिले यस्तै भोग्नुपर्छ, अर्थात् उसले पनि आफ्नो प्राण त्याग गर्नुपर्छ र प्रायश्चित गर्नुपर्छ भनेर महाप्रभुले आफ्ना सबै भक्तहरूलाई यो भन्नुभयो। सबै भक्तहरूले हात जोडेर भगवानलाई, प्रभु हजुरले जुनै पनि शिक्षा दिइबक्सन्छ, सारा लोकको हितका लागि नै शिक्षा दिइबक्सन्छ। हजुरको यो लीलाबाट के थाहा भयो भन्दाखेरि सन्यासी बैरागी भएर यदि स्त्रीसँग बोलीचाली गर्छ, स्त्रीसँग चाहिँ व्यवहार गर्छ भनेदेखि त्यो कति घातक हुन्छ, त्यो प्राण त्यागै भन्दा पनि भयानक हुन्छ भन्ने कुरा हजुरले जगतमा यो शिक्षा दिइबक्सेको छ भनेर भक्तहरूले एकै स्वरमा भन्नुभयो। त्यो बेलाबाट आजसम्म गौराङ्ग महाप्रभुका भक्त पार्षदहरू, विशेष गरी गौराङ्ग महाप्रभुको सन्यास परम्परामा रहनुभएका बाबाजी भक्त सन्यासहरू, गृहस्थीहरू भने केवल आफ्नो पत्नीसँग मात्रै व्यवहार गर्न मिल्छ, बाहिरी होइन, परस्त्रीसँग होइन। तर जो सन्यासी र बाबाजीहरू आजसम्म पनि भयभीत हुनुहुन्छ स्त्रीसँग बोलीचाली गर्न, व्यवहार गर्न, कि गौराङ्ग महाप्रभुको क्रोध हामीमा पनि बज्रन सक्छ भनेर। हेर्नुहोस् त, अवश्य गौराङ्ग महाप्रभुलाई सधैँभरि उहाँ भजन सुनाउन आउनुहुन्थ्यो छोटा हरिदास। उहाँले आत्मत्याग गर्नुभयो, तर उहाँको दुर्गति भएन, अगति भएन। महाप्रभुको कृपाले उहाँ दिव्य शरीरमा महाप्रभुलाई अदृश्य रूपमा भजन सुनाउन आइरहने गर्नुहुन्थ्यो। उहाँले धाम प्राप्त गर्नुभयो। अवश्य भगवानले सधैँभरि आफ्नो भक्तलाई माध्यम बनाएर समाजलाई शिक्षा दिनुहुन्छ। छोटा हरिदास ठाकुरप्रति भगवानको मनमा कुनै पनि किसिमको दुर्भावना अथवा घृणा थिएन। महाप्रभु किन घृणा गर्नुहुन्छ आफ्नो भक्तलाई, त्यो पनि छोटा हरिदास जस्तो भक्तलाई? तर यो जगतलाई शिक्षा दिनलाई, आउने पिँढीहरूलाई शिक्षा दिनलाई कि सन्यासी र बाबाजी भएपछि कसरी स्त्रीबाट टाढा बस्नुपर्छ। यतिसम्म महाप्रभुले भनिबक्सेको छ, सन्यासी बाबाजीलाई उनीहरूले काठले बनेको स्त्रीलाई पनि स्पर्श नगर्नु, अथवा गुडिया स्त्री, खेलाउना स्त्रीलाई पनि स्पर्श नगर्नु, किनकि माया अत्यन्त शक्तिशाली छिन्। सन्यासी त्यागी बैरागीको मनलाई पनि तुरुन्तै परिवर्तित गरेर चाहिँ संसार सागरमा डुबाइदिन सक्छिन् भनेर महाप्रभुले उपदेश दिइबक्सेको छ। त आदरणीय महानुभाव, यही एउटा घटना त्यो बेलामा छोटा हरिदास ठाकुरले मृत्युदण्ड पाउनुभयो। त्यसपछि आजसम्म मृत्युदण्ड पाएको अर्को घटना त छैन। होला बेला बेलामा त्यस्ता घटनाहरू घटे जसले स्त्रीसँग बोलीचाली गरेको कारणले गर्दा आफैले भित्रबाट ग्लानी गरेर चाहिँ प्रयागमा गएर हाम फालेर आफ्नो प्राण विसर्जन गरे। तर इन्स्टिट्युसनली चाहिँ आजसम्म त्यस्तो कुनै पनि भएको छैन। तर यसबाट शिक्षा के लिनु पर्यो भन्दाखेरि बैरागी र सन्यासीको लागि स्त्रीसँग बोलीचाली गर्नु, सम्भाषण गर्नु यो कतिसम्म घातक र कतिसम्म खतरनाक हुँदो रहेछ भने। आजकल यस्ता किसिमका सन्यासीहरू पनि छन् जो आफूले आफूलाई सन्यासी त भन्छन्, तर उनीहरू स्त्रीसँग सबै किसिमको व्यवहार गर्छन्। त यिनको हालत के होला भोलि नरकमा यिनीहरूले कस्तो दुर्गति भोग्नु पर्ला। त महाप्रभुको यो आदर्श हामीहरू सबैले सिक्नुपर्छ। कोही मान्छेहरू भन्छन् अझ आदर्श दिँदै, होइन सन्यास भनेको भित्रबाट हो, बाहिरबाट होइन। बाहिरबाट हामी स्त्रीसँग जस्तोसुकै क्रियाकलाप गरेर पनि हामी भित्रबाट सन्यास हुन सक्छौँ भनेर भन्छन्। यी सबै मूर्ख हुन्, यी सबै नरक जानेवाला हुन्।
किनकि शास्त्रमा तन मन वचन भनिएको छ। तन मन वचनले नै विषयलाई त्याग गर्नुपर्छ भनिएको छ। हस् त राधेश्याम। आदरणीय महानुभाव, यहाँहरूलाई आजको यो कथा प्रसङ्ग कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेखिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै कथा प्रसङ्गहरू लिएर आइरहने गर्दछु। राधेश्याम, हरे कृष्ण।